दातृ निकायबाट अहिले जुन ग्याप बजेट कटौती भएर ग्याप भएको छ, त्यसलाई फुलफिल गर्न यो बजेटले सहयोग गर्छ, तर पुरा मात्रामा सबै फुलफिल गर्छ भन्न सकिँदैन। नेपाल सरकारले तय गरेका सहुलियतका कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू, यो दुईटामा चाहिँ बजेट अझै पनि कम हुन्छ र आगामी दिनमा त्यसमा बजेट बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब झन् यो डब्लुएचओले भनेअनुसार करिब कुल बजेटको 10% स्वास्थ्यमा छुट्याउने कुरा हो। यो अझ बढी सान्दर्भिक देख्छु कि मैले, किन भन्दाखेरि हेर्नुहोस्, यो महामारी कति बेला आउँछ थाहा हुँदैन, त्यसको लागि हामीले राखेको रकम पुग्दैन होइन। अघि मैले भनेको बहुक्षेत्रीको समस्याको कुरा, हामीले हरेक वर्ष केही न केही नयाँ अनुदान र गरिबीको रेखामुनि बसेका जनताहरूलाई, अपेक्षित जनताहरूलाई लाभ हुने गरी विभिन्न अनुदानका कार्यक्रम ल्याएकै हुन्छौँ। त्यो कार्यक्रम थप हुँदै जाँदाखेरि त्यसमा बजेट राम्रो खर्च हुँदो रहेछ।